दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मीन राशि। राशि चक्रको अन्तिम नम्बरको राशि पनि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तित्वहरूका लागि मङ्सिरको 1 गतेबाट अत्यन्त शुभ स्थिति बन्दैछ। यहाँहरूको भाग्य, यहाँहरूको करियरमा कैयौँ ग्रह गोचरको स्थितिले परिवर्तन सँगसँगै विशेष गरिकन जब सूर्य नीच तुला राशिबाट राशि परिवर्तन गरेर यहाँनिर वृश्चिक राशिमा गोचर गर्नेछन्, साथसाथ सूर्य र मङ्गलको कम्युनिकेसन रहनेछ सज्जनवृन्द, जसमा आफ्नो मित्र राशिमा यहाँनिर तपाईँको चाहिँ मित्र मङ्गलसँग गोचर रहनेछ र साथसाथमा विशेष गरिकन अत्यन्त जसको प्रभावले पनि मीन राशिका व्यक्तित्वहरूका लागि धेरै क्षेत्रमा परिवर्तनको स्थितिहरू देखा पर्नुको साथसाथमा यहाँहरूका लागि यो जाँदै गरेको 2025 अत्यन्त शुभ रहनेवाला छ। अन्तिम पिरियडमा सज्जनवृन्द झन्डै अत्यन्त लाभ प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। यो झन्डै 1-1.5 महिनाको पिरियड निकै महत्त्वपूर्ण साबित रहनेछ यहाँहरूका लागि। भाग्य, करियर, व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर वैदेशिक यात्राका कुराहरूदेखि लिएर मीन राशिका व्यक्तित्वहरूका लागि कैयौँ क्षेत्रमा नाम दाम, इज्जत, प्रतिष्ठा कमाउन सक्ने समय यहाँहरूका लागि जुटिरहेको छ। र साथमा यसै गरिकन जहाँ मङ्सिर महिनामा मङ्सिरको झन्डै 10 गते बाट यहाँहरूका लागि शुक्र पनि वृश्चिक राशिमा गोचर रहनेछ, जसको प्रभावले पनि यहाँहरूका लागि केही न केही परिवर्तनको स्थिति रहनेछ। र साथसाथमा यसै गरिकन मङ्गलको परिवर्तन पनि रहनेछ सज्जनवृन्द, बुधको परिवर्तन पनि रहनेछ। बुधको स्थितिले जहाँ तपाईँको चाहिँ 7 गतेबाट, मङ्सिर महिनाको 7 गतेबाट बुध तुलामा गोचर गर्नेछन्। यसै गरिकन यस पिरियडमा झन्डै 2 पटकसम्म सूर्यले आफ्नो प्लानेटलाई परिवर्तनको स्थिति गर्नेछन् र साथमा 2 पटकसम्म बुधले आफ्नो राशि परिवर्तन गर्नेछन्, मङ्गलले राशि परिवर्तन गर्नेछन्, शुक्रले राशि परिवर्तन गर्नेछन्। यो स्थिति जब राशि परिवर्तन गर्ने कार्य सुरु हुने गर्दछ सज्जनवृन्द, त प्रत्येक राशिलाई शुभ अशुभ स्थिति बन्ने गर्दछ। अत्यन्त शुभ स्थिति बन्दैछ जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि यहाँहरूका लागि फसेको धन राशि प्राप्तिको सङ्केत देखिएको छ। जुन धन राशि यहाँहरूको फसिराखेको थियो, काममा अपुरो भइराखेको थियो, कार्य बन्न सकेको थिएन, काममा ढिलासुस्तीको स्थिति बनिराखेको थियो, मीन राशिका व्यक्तित्वहरूका लागि कार्यमा सफलता प्राप्ति रहने सम्भावना देखिएको छ। र साथमा यहाँहरूको योजना, निर्णय, भिजन जुन थियो त्यो कार्यमा सक्सेसता प्राप्ति रहनेछ। योजना जुन सपना बुनिरहनु भएको थियो त्यो सपना साकार हुने समय पनि यहाँहरूका लागि रहेको छ। मीन राशि हुने आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अब मीन राशि राशि चक्रको 12औं नम्बरको राशि रहेको छ सज्जनवृन्द। मीन राशि भन्नाले अब धेरै व्यक्तित्वहरूलाई भन्नुहुन्छ मेरो फलानु नाम हो, तर नाम चाहिँ यो हो, तर राशि थाहा छैन गुरु भन्नुहुन्छ। त जति पनि दि, दु, थ, झ, या, दे, दो, चा, चीबाट नामाक्षर हुनुभएको छ उहाँहरूको राशि रहनेछ मीन राशि। प्रिय सज्जनवृन्द, त मीन राशिका जातक जातिकाहरूका लागि अत्यन्त शुभ स्थिति बन्दैछ। ग्रह गोचरको यो परिवर्तनको स्थितिले गर्दाखेरि यहाँहरूका लागि साक्षात् शनिको कृपा पनि रहनेछ सज्जनवृन्द र पर्सनालिटीमा परिवर्तनको स्थिति रहनेछ। जब जागिरमा चेन्जेसको अवस्थाहरू रहने देखिन्छ। जब जागिरमा सकारात्मक परिवर्तनको स्थिति देखिनुको साथसाथमा करियरमा निकै परिवर्तनको स्थिति रहनु, जो व्यक्तित्वहरू इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, जो व्यक्तित्वहरू म्यानेजमेन्ट सेक्टरमा हुनुहुन्छ, जो व्यक्तित्वहरू मेडिकल सेक्टरमा हुनुहुन्छ, मेडिसिन सेक्टरमा हुनुहुन्छ, जो व्यक्तित्वहरू रिसर्च लाइनमा हुनुहुन्छ, जो व्यक्तित्वहरू एन्टरटेनमेन्ट सेक्टरमा हुनुहुन्छ, उहाँहरूका लागि भने निकै फलीभूति समय रहेको छ। जो फिल्म इन्डस्ट्रीमा रहेर कार्य गरिरहनु भएको छ उहाँहरूका लागि पनि यहाँहरूको नाम, दाम, इज्जत, प्रतिष्ठा, प्रतिभा, कला एकदमै उजागर हुने समय रहेको छ मीन राशिका आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। र साथसाथमा यहाँहरूको मेहनत सोचे अनुरूपको सफलता प्राप्ति नहुनु मीन राशिका व्यक्तित्वहरूका लागि अघिल्लो समयमा यहाँहरूका लागि यो समय भनेको मेहनत गरे अनुसारको फल दोब्बर भएर जानेछ। भाग्यमा परिवर्तनको स्थिति रहनेछ। कन्फिडेन्स पावर यानि मजबुत रहनेछ यहाँहरूका लागि। व्यापार, व्यवसाय, बिजनेसमा नयाँ तरहले कार्य गर्ने शुभ अवसर प्राप्ति हुनुको साथसाथमा भाग्य साथ दिने, करियरमा उछाल आउने देखिन्छ सज्जनवृन्द। आर्थिक स्थितिमा सुधार रहनेछ र साथमा कन्फिडेन्स पावर मजबुत भएर जानेछ। भाग्य सँगसँगै यहाँहरूका गरिएका कर्म पनि शुभ रहनेछन् र साथमा इन्कम सोर्समा वृद्धिको अवस्था रहनु, पारिवारिक रूपमा तपाईँको चाहिँ दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरूसँगको सम्बन्धमा मिठासता कायम रहने देखिन्छ। सम्बन्धमा सुधार रहनेछ, सपोर्टेड रहनेछन्। यहाँहरूको काम कारोबार अगाडि बढ्ने देखिन्छ।
म्यारिड लाइफ, लभ लाइफमा आएका उतार चढाव, बाधा, हानि, नोक्सानीका स्थितिहरू सकारात्मक भएर जानेछन्। यानि तपाईँको चाहिँ म्यारिड लाइफ अझै मजबुत भएर जानेछ। म्यारिड लाइफमा आएका सानातिना कुराहरू सकारात्मक भएर जानेछन् र साथमा लाइफ एकदमै राम्रो देखिएको छ। मीन राशिका व्यक्तित्वहरूका लागि समाजमा मान प्रतिष्ठा, इज्जत प्रतिष्ठा कायम हुने देखिन्छ भनेपछि जो व्यक्तिहरू पोलिटिक्स लाइनमा हुनुहुन्छ उहाँहरूका लागि पनि नयाँ तरहले कार्य गर्ने शुभ अवसर प्राप्ति हुने देखिन्छ, जहाँ मीन राशि हुने व्यक्तित्वहरूका लागि गरिएको कर्म सफल रहनु, मनले इच्छा चाहना आँटेका कुराहरू परिपूर्ण रहनु, भाग्यले साथ दिनु विशेष मीन राशिका व्यक्तित्वहरूका लागि भने एकदमै प्रशंसाको पात्र बन्न सकिन्छन्। जो सोसल वर्क, सामाजिक कार्यमा तल्लीन भएर लागिरहनु भएको छ उहाँहरूका लागि पनि शुभ सफलता प्राप्ति रहने देखिन्छ। र साथमा विशेष गरिकन जो व्यक्तित्वहरू फोटोग्राफी लाइनमा हुनुहुन्छ, यदि हजुरको राशि मीन रहेको छ उहाँहरूका लागि पनि शुभ रहने देखिन्छ। र साथमा आम सञ्चारसँग जोडिएर कार्य गरिरहनु भएको छ उहाँहरूका लागि पनि शुभ रहनेछ। र साथमा जो व्यक्तित्वहरू लयर्स यानि वकिल हुनुहुन्छ, यदि मीन राशिको हुनुहुन्छ भने यहाँहरूका लागि नयाँ क्लाइन्ट थपिने या नयाँ ठुलो कुनै पनि काम आफ्नो हातमा पर्ने र त्यो कार्यलाई सक्सेसतापूर्ण तरिकाले सफलता प्राप्ति गराउन सक्ने यहाँहरूका लागि समय बनिराखेको अवस्था रहेको छ, जसमा धनलाभ, भाग्यको उदय, वर्चस्व कायम रहनेछ, यहाँहरूको कर्मको प्रशंसा रहनेछ, यहाँहरूको कामको प्रशंसा रहनेछ। प्रिय भक्त सज्जनवृन्द, र साथसाथमा जो व्यक्तित्वहरू शिक्षण पेसामा हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ सफलताको समय बनिराखेको छ। यदि मीन राशिको हुनुहुन्छ भने, यदि प्राध्यापक हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर समय साबित रहनेछ। साहित्यकर्मी हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू, उहाँहरूका लागि पनि अत्यन्त शुभ रहनेछ। यो जाँदै गरेको 2025 सज्जनवृन्द है अत्यन्त शुभ समय रहनेछ। अब बाँकीको दिनहरू जुन मङ्सिर महिनाबाट र साथमा व्यापार, व्यवसाय, बिजनेस गरेर अगाडि बढिरहनुभएका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने शुभ सफलता, धन लाभको स्थिति, गरिएको कर्ममा सफलता रहने देखिन्छ। विदेशका कुराहरू रहे, वैदेशिक यात्रासँग जोडिएका कर्महरू यहाँहरूको बनिराखेको थिएन। भिजा अप्लाईमा तनाव, टेन्सन, बाधा, दुविधाको स्थिति, इल्युजनको स्थिति, धनहानि, खर्चको स्थिति बनिराखेको थियो भनेपछि यहाँहरूको कार्यमा लचकता रहनेछ, कार्य बन्ने सङ्केत देखिएको छ। गरिएको कर्म एकदमै सफलता रहने देखिन्छ। इनर्जेटिक आफूलाई महसुस गर्नेछन् जहाँ मीन राशिका व्यक्तित्वहरूले सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन यहाँहरूका लागि शत्रुहरू नाश भएर जानेछन्, शत्रु हटेर जानेछन्, काम गर्ने शुभ अवसर, अपर्च्युनिटी प्राप्ति रहनेछ। नेसनल कम्पनी, मल्टिनेसनल कम्पनी क्षेत्रहरूबाट यहाँहरूका लागि काममा अफर रहनेछ। विशेष गरिकन जहाँ मीन राशिका व्यक्तित्वहरू, जो व्यक्तित्वहरू हायर एजुकेसनका लागि अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि पनि एकदमै शुभ सफलताको समय रहेको छ। गरिएको कर्ममा सफलता प्राप्ति हुने देखिन्छ भनेपछि नयाँ प्रोजेक्ट को सुरुवाती गराउन खोजिराख्नुभएका व्यक्तित्वहरूका लागि पनि शुभ अवसर प्राप्ति रहने देखिन्छ। रोजगार, व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर यहाँहरूको जब जागिरमा प्रमोसनको स्थितिहरू रहने देखिन्छ भनेपछि यहाँहरूको आफ्नो कामप्रति लचकता रहनेछ, काममा लगाव बढेर जानेछ, आत्मबल बढेको महसुस यहाँहरूका लागि रहनेछ मङ्सिर 1 गतेबाट सज्जनवृन्द। र साथसाथमा निर्णय यानि डिसिजन मेकिङ पावरमा वृद्धिको अवस्थाहरू रहने देखिन्छ र साथमा यात्राको योग पनि यहाँहरूका लागि बनिरहेको छ। र साथमा वैदेशिक यात्रासँग जोडिएका कर्महरूमा केही ढिला सुस्ती भए पनि अन्ततः कार्य सफलता यहाँहरूका लागि रहेको छ। र साथमा सरकारी तथा प्रशासनिक क्षेत्रका काम कारोबार या मुद्दा मामिला फाँटमा यहाँहरूको मुद्दा मामिला या झन्झटमा फसिराख्नु भएको थियो, बाधा दुविधाको स्थिति बनिराखेको थियो भने कार्य सक्सेसता विजयताको प्रतीक रहनेछ र सफलता पनि प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। र जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू अध्ययन अध्यापन जो विद्यार्थीवर्गहरू हुनुहुन्छ उहाँहरू विदेशका लागि अप्लाई गर्दै हुनुहुन्छ या हायर एजुकेसनका लागि यहाँहरू कुनै कलेज या तपाईँको चाहिँ कुनै नयाँ क्षेत्रमा अघि बढिराख्नु भएको छ, सोचिराख्नु भएको छ भने यहाँहरूको सोच साकार रहनेछ, सफलता प्राप्ति रहनेछ। सृजनात्मक क्षेत्रमा पनि अघि बढ्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। शिक्षा, प्रेम जहाँ लभ लाइफ बेटर भएर जानेछ भनेपछि यहाँहरूका लागि विशेष गरी नयाँ अवसर प्राप्तिको समय विशेष रहने देखिन्छ। र साथसाथमा नातेर कुनै पनि काम कारोबार यहाँहरूले अगाडि बढाउनु होला, अत्यन्त शुभ सफलता प्राप्ति गर्न सक्ने समय रहेको छ। आत्मविश्वास, कन्फिडेन्स पावरका साथमा यहाँहरूलाई कार्य गर्ने शुभ अवसर प्राप्ति रहने देखिन्छ र साथमा आत्मबलमा वृद्धिको अवस्थाहरू रहनेछ। गरिएका कार्यमा सफलता प्राप्ति हुनाले मन एकदमै आनन्दित रहनेछ। स्वास्थ्य प्रतिकूल भएर जानेछ, स्वास्थ्यमा सुधार रहनेछ।
विगतदेखि कुनै पनि समस्याद्वारा स्वास्थ्य हेल्थ इस्यु प्रब्लम ABC कुनै पनि यहाँहरूका लागि बनिरहेको थियो भनेपछि स्वास्थ्यमा सुधार रहनेछ। आफूलाई एकदमै परिपक्व का साथमा यहाँहरूले काम गर्ने शुभ अवसर प्राप्ति हुने देखिन्छ। जहाँ मीन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि मङ्सिर महिनाबाट यहाँहरूको भाग्य एकदमै सूर्य जस्तै चम्किँदैछ। इच्छा पूर्तिको समय, जहाँ रियल इस्टेट जग्गा जमिनसँग जोडिएका काम कारोबार यहाँहरूको बनिरहेको थिएन। मीन राशिका व्यक्तित्वहरूका लागि कार्यमा अगाडि बढ्नेछ, कार्य सक्सेसता, जहाँ व्यापार वृद्धि धनलाभको स्थितिहरू रहनुको साथसाथमा वैदेशिक यात्रासँग जोडिएका कर्ममा पनि भरपूर रूपमा सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। मीन राशिका व्यक्तित्वहरूका लागि सज्जनबिन मीन राशि ख्याल राख्नुपर्ने कुरा यहाँहरूका लागि टिप्स बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। यहाँहरूले यदि कुनै पनि काम बनेको छैन, उल्झन बनिरहन्छ, काममा शत्रु लागिरहन्छन्, बनेको काम पनि लास्टमा गएर बिग्रिदिन्छ, बन्यो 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 भन्यो लास्टमा गएर बिग्रिदिन्छ। त्यो स्थिति मीन राशिका व्यक्तित्वहरूलाई प्राय बनिरहेको छ सज्जनले। धेरै समयदेखि, अहिलेदेखि होइन, बन्यो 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 भन्यो, अब विदेशको भिजा लगायो, यता गर्यो उता गर्यो, लास्टमा गएर पैसा डुब्दिने या फस्दिने, कामहरू नबनिदिने, शत्रु लाग्दिने है, मेहनत गर्यो गरे अनुसारको मेहनतको फल प्राप्ति नभइदिनु, जहाँ शनिले पनि ढिला सुस्तीको अवस्थाहरू यहाँहरूका लागि बनाइरहेको अवस्था छ। र यहाँहरूले पनि सावधान रहेर यहाँहरू कार्य गर्नुहोला, अत्यन्त शुभ रहनेछ। यहाँहरूले विशेष गरिकन भगवान विष्णुको चिन्तन आराधना गर्नुहोला। विष्णु सहस्र नामको पाठ हप्तामा एक बार भए पनि अनिवार्य गर्नुहोला, गुरुबारको दिन पारेर। सकिन्छ डेली आफ्नो लाइफमा नुहाई धुवाई पवित्र रहेर 15 मिनट 20 मिनटको समय हो, यहाँहरूले विष्णु सहस्रनाम एकचित्त भइकन श्रवण गर्नुहोस्, या त सुन्नुहोस् या त पाठ गर्नुहोस्, हजुरको कार्य सिद्ध हुन्छ, सफलता प्राप्ति हुन्छ। अर्को रहेको छ पुष्पराज नाम गरेको रत्न धारण गर्न पनि सक्नुहुन्छ, जसको गुरु खराब छ। यदि कुण्डलीमा के कस्तो स्थिति छ तब मात्र यहाँहरूले पुष्पराज नाम गरेको रत्न धारण गर्नुहोला, अन्यथा धारण नगर्नुहोला। अर्को रहेको छ मीन राशिका व्यक्तित्वहरू, यहाँहरूका लागि बेटर दिशा रहेको छ उत्तर दिशा। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ, कुनै क्षेत्रमा इन्भेस्ट गर्दै हुनुहुन्छ, या त कुनै पनि प्रोजेक्टको लागि अघि बढिराख्नु भएको छ, कुनै सम्बन्धका कुराहरू हुन् त्यसमा अघि बढिरहनु भएको छ, या कुनै पनि ABC कुनै कामका लागि अघि बढिराख्नु भएको छ भने यहाँहरूका लागि उत्तर दिशा अत्यन्त बेटर रहनेछ। पश्चिम दिशामा भुलेर पनि नगर्नुहोला, धोका, गद्दारी, बाधा, हानि नोक्सानी खेप्नुपर्ने है, त्यो प्रकारको सिचुएसनहरू बन्दिन सक्छ। मीन राशिका व्यक्तित्वहरू यो कुरामा चाहिँ एकदमै सावधान र सतर्कता पनि अपनाउनु होला। अर्को रहेको छ यहाँहरूको लागि चैत्र महिना त बेटर रहन्छ सज्जनबिन। त यहाँनिर असोज र कार्तिक महिना केही कुनै पनि काम कारोबारमा केही ढिला सुस्ती भए जस्तो महसुस, बाधा भए जस्तो महसुस, या जीवनमा केही ठुलै उतार चढाव आए जस्तो महसुस, या सोचे अनुरूप कतै कता भइदिएको होइन कि त, या सोचे अनुरूपको सफलता प्राप्ति नभएको हो कि भन्ने जस्तो महसुस यहाँहरूका लागि बनिदिन सक्ने समय हो। र साथसाथमा यहाँहरूका लागि बिहिबार, आइतबार, सोमबार, मङ्गलबारका दिनमा कुनै पनि कार्यमा ठुलो लगानी गर्दै हुनुहुन्छ या त कुनै प्रोजेक्टको तयारीमा हुनुहुन्छ भनेपछि यी बारहरूमा यहाँहरूका लागि लक्की बार रहेका छन् है। र शनिबार पनि नराम्रो होइन, यहाँहरूका लागि मध्यम फलदायी फल दिने बारका रूपमा लिन सकिन्छ। शुक्रबारका दिन भने यहाँहरूले त्यस्ता प्रकारका केही कार्यहरू सकभर नगर्नुहोला। गर्नै छ भनेपछि यहाँहरूले आफ्नो कुल देवता, इष्टदेवता, पितृदेवतालाई स्मरण गरेर मात्रै अगाडि बढ्नुहोला, जहाँ यहाँहरूका लागि सफलता सँगसँगै भाग्य उदय अवश्य पनि रहनेछ। हल्का पहेँलो रङको ओरेन्ज कलरको यहाँहरूले वस्त्र धारण गर्नु, कालो कपडा नलगाउनु, निलो कपडा निलो वस्त्र लगाएर इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ विदेशका लागि या कुनै परीक्षा प्रतियोगितामा जाँदै हुनुहुन्छ भने सकभर कालो कपडा निलो कपडा यहाँहरूले प्रयोग सकभर कम गर्ने कोसिस गर्नुहोला। जति पनि मीन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। र साथमा यहाँहरूका लागि कर्कट राशि पनि बेटर रहेको छ। हजुरले कुनै पनि साझेदारी गर्दै हुनुहुन्छ, साझेदारी काम गर्दै हुनुहुन्छ, सम्बन्ध जोड्दै हुनुहुन्छ या अन्य क्षेत्रहरूमा कुनै पनि लगानी इन्भेस्ट गर्दै हुनुहुन्छ, साझेदारीमा मिलेर साथीभाइ, इष्टमित्र, कोही पनि व्यक्तित्वहरू मिलेर गर्दै हुनुहुन्छ भने कर्कट राशि, मेष राशि, वृष राशि है, यसै गरिकन जहाँ यहाँहरूका लागि रहनेछ यी राशिका व्यक्तित्वहरूसँग चाहिँ कार्य गर्दा अत्यन्त उत्तम हुने गर्दछ। यहाँहरूको जीवनमा सुख समृद्धि प्राप्ति, धनलक्ष्मीको प्राप्ति, धनलक्ष्मीको कृपा आशीर्वाद प्राप्ति हुने गर्दछ। सम्बन्धमा मिठास रहने गर्दछ, सम्बन्धमा अझै उचाइ थपिने गर्दछ। विशेष गरिकन तुला र सिंह, यो सिंह र तुला दुईटा राशिका व्यक्तित्वहरूसँग भने यहाँहरू कदापि पनि भुलेर पनि यहाँहरूले काम कारोबार या तपाईँ कुनै पनि त्यस्तो गर्दै हुनुहुन्छ भने सकभर जोगिने कोसिस गर्नुहोला, सावधान सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। मीन राशिका लागि बन्दैछ अत्यन्त भाग्यशाली समय गरिएको, यहाँहरूको करियरमा परिवर्तनको समय, धन लक्ष्मीको कृपाको समय, भाग्यमा उदयमान समय जहाँ रहनेछन्। विशेष गरिकन ग्रहहरूको यो 4-5वटा ग्रहहरू मिलेर अत्यन्त शुभ स्थिति यहाँहरूका लागि बन्दैछ। यहाँहरू धैर्यताका साथमा कुनै पनि काम कारोबार गरेर अगाडि बढ्नुहोला, अत्यन्त फलिफाप रहनेछ। र साथसाथमा यहाँहरू कुनै पनि त्यस्तो ठुलो प्रकारको मुद्दा मामिला या कुनै चलिराखेको छ भने यहाँहरूको विजयको समय रहनेवाला छ सज्जनबिन, गोल्डेन चान्सको समय रहनेवाला छ। यहाँहरू नातेर नहडबडाइकन कुनै पनि काम कारोबार गर्नुहोला, अत्यन्त शुभ सफलता प्राप्ति रहनेछ, भाग्यमा वृद्धिको अवस्था रहनेछ। जय रहोस्, शुभ रहोस् प्रिय भक्त सज्जनवृन्द। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय माता लक्ष्मी एक बार, तीन बार, सात बार लेख्न नभुल्नुहोला। र साथमा विशेष गरिकन यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, कामहरू बनिराखेको छैन, बाधा मात्र आइरहन्छ, विघ्न बाधा आइरहन्छ, सोलुसन या तपाईँको चाहिँ विधि विधान उपायका लागि 9846647395 मा चिना कुण्डली हेर्नु छ भने यहाँहरूले देखाउन सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव, जय माता लक्ष्मी। राष्ट्रदेव पशुपतिनाथको कृपा आशीर्वादले यहाँहरूको जीवनमा सुख समृद्धि प्राप्ति बनिरहोस्, भाग्यमा नयाँ उचाइ थपियोस्, गरिएका कर्म सफल रहन्, आनन्दता प्राप्ति भइरहोस् र नवै ग्रह शान्ति रहन्। ओम नमः शिवाय।